नमस्कार। सबभन्दा यो विश्वकै इतिहासमा र यो देशको इतिहासमा चाहिँ त्यागी नेता भनेर चाहिँ हामीले रबि लामिछानेलाई चिन्न सक्छौँ। किनभने चुनाव आयो, चुनावमा चाहिँ उनले प्रधानमन्त्री त्यागिदिए। अरू चाहिँ मै हुँ प्रधानमन्त्री, म बन्छु प्रधानमन्त्री भनेर लालचमा लागे, तर रबि लामिछानेले प्रधानमन्त्रीको पद त्यागिदिए। त्यसपछि चाहिँ संसदीय दलको नेता पनि उनले त्यागिदिए, किनभने बालेन शाहलाई त्यो संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउनु छ, त्यसमा उनी लागि परिरहेका छन्। किनभने उनले त्याग गरिरहेका छन्। यो कसै आफ्नो लागि होइन, यो आउने पुस्ताको लागि, यो देशको लागि, यो देश बनाउनुपर्छ, अब नबनाए कसैले बनाउनु सक्दैन भन्ने भाव राखेर चाहिँ रबि लामिछानेले आफूले त्यागिन सक्ने जति सबै त्यागेका छन्। अब अहिलेको मन्त्रीमण्डलमा पनि उनी सामेल हुँदैनन् जस्तो मलाई लागिरहेको छ, किनभने मभन्दा अरूले बनाउनुपर्छ, तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने भावना उनीहरूकोमा छ र उनले त्याग्दै गरिरहेका छन्। देशले उनलाई चाहेको छ, उसलाई प्रधानमन्त्री देख्न चाहन्छ, तर पनि उनले त्याग गरिरहेका छन्। यो कसको लागि भनेपछि यो देशको लागि, यो भविष्यको लागि उनले सोचेर चाहिँ त्याग गरिरहेका छन्। यो इतिहासमा हामीले पाएको एउटा वरदान, एउटा व्यक्ति हो यो रबि लामिछाने जस्तो मलाई लाग्छ। तपाईँहरूले कसरी चिन्नुभएको छ रबि लामिछानेलाई? म त रबि लामिछानेलाई इतिहासकै एउटा हिरा, एउटा भगवान सरी पाएको यो देशले नेताले, यो देशले पाएको नेता भन्न चाहन्छु। युगौँ युगसम्म यो रबि लामिछानेको नाम रहन्छ जस्तो मलाई लाग्छ। आज मैले बोलेका कुराहरू हेरौँ, इतिहासमा रङ्गीन पानामा, रङ्गीन यो दिवारहरूमा चाहिँ रबि लामिछानेको नाम लेखिन्छ जस्तो मलाई लाग्छ। हेरौँ, त्यागी नेताहरूको बारेमा तपाईँहरूले रबि लामिछानेले त्याग गरेकोमा तपाईँ के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल, यो भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्ते।